नमस्कार, एनपी नेपाल युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। गत शुक्रबारबाट दुईवटा नेपाली चलचित्रहरू प्रदर्शनमा आएका छन्, चलचित्र पिन्जडा ब्याक अगेन अनि लालपूर्जा। आज हामी चलचित्र लालपूर्जाको समीक्षा लिएर उपस्थित भएका छौँ। आउनुहोस् सुरु गरौँ चलचित्रको समीक्षा। निगम श्रेष्ठको फिल्म अनि कुमार नगरकोटीको आख्यान, यी दुई भिन्न रसायन एक आपसमा जोडिएर बनेको छ चलचित्र लालपूर्जा, जुन यथार्थ र सौर्य कल्पना अर्थात् फिक्सनको फ्युजन हो। फिल्मको हरेक पात्र, डायलग र लोकेसनमा कुमार नगरकोटीको फिक्सन फ्लेभरले प्रवेश पाएको छ, जसले सामान्य दर्शकका लागि सुरुवाती केही समय के हो के हो भन्ने भावनाको समेत महसुस गराउँछ। प्राय नेपाली चलचित्र निश्चित फर्मुलामा बनिरहेका छन्, तर लालपूर्जा नेपाली फिल्महरूमा प्रयोग भएका ती अनेक फर्मुलाभन्दा केही भिन्न छन्, किनकि फिल्ममा जोडिएको छ साहित्य अनि फिक्सन। फिल्मको मुख्य पात्र एकातिर जग्गाको लागि लडिरहेको छ भने अर्कातिर भगवानको प्राप्तिको मोह। यही भौतिकवाद र आध्यात्मवाद बीचको द्वन्द्व नै हो फिल्मको कन्टेन्ट। लालपूर्जा काल्पनिक पर्पल गाउँको कथा हो। काठमाडौँबाट 555 किलोमिटर पश्चिममा पर्पल गाउँ छ, जसको नाम हो मितेरी गाउँ। मितेरी गाउँमा सबै मितमितेनीहरू हुन्छन्। त्यहाँका कानुन मितेरी समाजले हेर्छ। नियम मिच्नेलाई शालिग हुनुपर्ने सजाय दिइन्छ। उनीहरू पर्पल रङको पूजा गर्छन्। भन्टा उनीहरूको प्रमुख परिकार हो। मितेरी गाउँबाट 111 किलोमिटर पूर्वमा अक्षरगञ्ज भन्ने ठाउँ छ। त्यहाँ पुगेपछि बुद्ध भइन्छ भन्ने हल्ला मितेरी गाउँले सुनेका छन्, तर अक्षरगञ्ज जाने आँट भने कसैको छैन, किनकि त्यहाँ गएको मानिस कोही पनि फर्किएर अहिलेसम्म आएका छैनन्। यही एउटा काल्पनिक गाउँका दुई सौतेली दाजुभाइ तान्त्रिक अर्थात् सौगात मल्ल अनि ओम नरसिंह अर्थात् विपिन कार्की बीचको जग्गा विवाद नै फिल्मको मुख्य विषयवस्तु हो, जसमा थपिएको छ तान्त्रिकको प्रेम अनि रहस्यले भरिएको अक्षरगञ्जको कौतूहलता। सहरबाट आएकी पर्पला अर्थात् मिरुना मगर, गाउँका मुखिया अर्थात् हरिहर शर्मा अनि मेनुका प्रधान अर्थात् अमला, यी सबै पात्रको उद्देश्य भनेको यिनी दाजुभाइहरूको झगडा मिलाउने नै हो। आखिर के अन्त्यमा झगडा मिल्ला त? अनि अक्षरगञ्जको यात्रा के होला जान्नका लागि पनि फिल्म नै हेर्नुपर्छ। कुमार नगरकोटी सहित करिब आधा दर्जन लेखकले साथ दिएका छन् चलचित्रको लेखनमा, जसमा पूर्ण रूपमा हाबी भएका छन् कुमार नगरकोटी। पटकथामा केही समस्या पक्कै छ। कतिपय दृश्यहरू निकै नै कमजोर लाग्छन्। संवाद फितलो छ। हास्य जनराका लागि आवश्यक रमाइला र प्रभावशाली संवादको कमी भएको महसुस हुन्छ। कतिपय ठाउँमा चलचित्रका पात्र लाउड लाग्छन्। यद्यपि सौगात मल्लको नौलो स्वरूप, विपिन कार्कीको प्रस्तुतिले भने दर्शकको मन जित्न सक्छ। ती बाहेक मेनुका प्रधान, कामेश्वर चौरासिया लगायतको भूमिकालाई भने निर्देशकले न्याय गर्न सकेका छैनन्। नवनायिका मिरुना मगरको अभिनय राम्रो छ। मुखियाको भूमिका निर्वाह गरेका हरिहर शर्माको भूमिका समेत उल्लेखनीय छ। फिल्ममा धाप मार्नुपर्ने काम सिनेमाटोग्राफर नरेन्द्र मैनालीले गरेका छन्। मितेरी गाउँ र त्यहाँको पात्रलाई उनले सजीव र सुन्दर ढङ्गले खिचेका छन्। मौलिक सेट र डिजाइन फिल्मको सकारात्मक पक्ष हो। ब्याकग्राउन्ड म्युजिक चलचित्रको अर्को मजबुत पक्ष। चलचित्रको मितेरी एन्थम निकै नै उत्कृष्ट छ। अर्को एउटा गीत पनि ठिकै छ। सम्पादनमा भने कमजोरी भएको छ। केही दृश्य अनावश्यक लाग्छन् भने केही दृश्य पटक पटक दोहोरिएको भान हुन्छ। पहिलो चलचित्र छड्के निर्देशन गरेको निकै लामो समयपछि निगम श्रेष्ठले लालपूर्जा लिएर आएका हुन्। कुमार नगरकोटीको साथमा नयाँ शैलीको कथा भन्न उनले गरेको प्रयास तारिफयोग्य छ। चलचित्रका दृश्य, अभिनय र संवादमा भएका केही कमजोरीका बावजुद आफूले चाहेको कथा भन्ने मामिलामा भने उनले न्याय नै गरेका छन्। अन्त्यमा पश्चिमाहरूले फिल्ममा फिक्सन मिसाएर कथा भन्न थालेको निकै समय भइसक्यो। ढिलै नै सही र केही कमजोरीका बीच पनि लालपूर्जा मार्फत नेपालमा पनि त्यस किसिमको शैलीको सुरुवात हुनु सकारात्मक मान्न सकिन्छ। यदि तपाईँ साहित्यको पारखी हुनुहुन्छ, कलाले भरिपूर्ण मौलिक ड्रामा शैलीको फिल्म हेर्न रुचाउनुहुन्छ भने चलचित्र लालपूर्जा तपाईँको लागि हुन सक्छ। यद्यपि बलिउड र दक्षिण भारतीय फिल्मका पारखीहरूले भने यस फिल्म नहेरेकै राम्रो। समीक्षक यस चलचित्रलाई 5मा 2.5 रेटिङ प्रदान गर्दछ। हामी पुनः उपस्थित हुने नै छौँ यस्तै अन्य विविध सामग्रीहरू लिएर। एनपी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।